जनताले हामीलाई भोलि आफ्नो निर्वाचन क्षेत्रमा जान दिन्छन् जस्तो मलाई लागेको छैन।
सत्तापक्ष जो यहाँ हुनुहुन्छ उहाँहरू त प्रधानमन्त्रीले दिनुभएको वक्तव्यमा सहमति जनाउनुहुन्छ। यदि त्यस्तो हो भने हस्ताक्षर सत्तापक्षबाट सुरु गरौँ। प्रधानमन्त्रीले भनेअनुसार नेपालले भारतको सीमा मिचेको हो भन्ने कुरामा हामी प्रतिपक्ष पनि सही गरेर यो सदनको अवरोध हटाउनलाई हामी तयार हुन्छौँ।
प्रधानमन्त्रीज्यूले सभामा उठेका प्रश्नहरूको उत्तर दिने क्रममा नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ भन्ने राष्ट्रविरुद्धको अभिव्यक्तिलाई सभाको रेकर्डबाट अविलम्ब हटाउँदै प्रधानमन्त्रीको समेत लिखत वक्तव्य समावेश गरी आगामी दिनहरूमा नेपाल सरकारको प्रधानमन्त्री, मन्त्रीहरू, प्रतिनिधि सभाका सांसदज्यूहरू कोही कसैले यस्तो राष्ट्रघाती र तथ्यहीन अभिव्यक्ति कहीँ कतै नदिने, दिन नपाउने, साथै राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय अखण्डताको सवालमा सत्ता पक्ष या प्रतिपक्ष नभनी सबैले दलीय या वर्गीय स्वार्थ र तहभन्दा माथि उठेर देशको पक्षमा एकताबद्ध बन्ने राष्ट्रिय सन्देश दिने सङ्कल्प प्रस्ताव गरौँ।
नेपाल विश्वको नजरमा सीमा अतिक्रमणकारी देश होइन र बन्न सक्दैन भनेर हामी आवाज उठाइरहेका छौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालले भारतको जग्गा अतिक्रमण गरेको छ भनेर प्रमाणित गर्न लाग्नु भएको छ। सामाजिक सञ्जालमा पनि अझ उहाँका शुभचिन्तकहरूले पनि नभएका प्रमाणहरू सृजना गर्दै नेपाललाई सीमा अतिक्रमणकारी देश भनेर प्रमाणित गर्न लागि परेका छन्। यो तहको राष्ट्रघात गर्न उहाँहरूलाई किन मन लागेको हो? राष्ट्रको बेइज्जत गर्दा आनन्द र खुसी हुने कस्तो मानसिकता निर्माण गर्दैछौँ हामी, अथवा कस्तो समाजको परिकल्पना हामी गर्दैछौँ? त्यसैले सभामुख महोदय, हामी प्रतिपक्षी दलहरूले विगत केही बैठकदेखि यस सम्मानित सदनमा ठुलो आवाजमा नेपाल सीमा अतिक्रमणकारी देश होइन भनेर प्रमाणित गर्न खोजिरहेका छौँ। प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनमा स्वयं आफै उपस्थित भएर आफ्नो अभिव्यक्तिको आलोचना गर्दै माफी माग्नुपर्छ भनेर माग गरिरहेका छौँ। हामीलाई लागेको थियो राष्ट्रको अस्मितामाथि धावा बोल्दै गर्दाखेरि सदनको अभिभावकको हैसियतमा सभामुख महोदयले अभिव्यक्ति हटाउन निर्देशन दिनुहुनेछ भन्ने लागेको थियो, तर त्यसो हुन सकेन। त्यसैले आज पनि हामी सभामुख महोदयको साथ चाहन्छौँ, अभिभावकत्व चाहन्छौँ, तपाईँको शालीनताको उच्च कदर पनि गर्दछु। रोस्ट्रममा प्रधानमन्त्रीज्यूलाई बोलाएर यस विषयमा जवाफ दिने र उहाँले राष्ट्रहित विपरीत बोलेका कुरामा उहाँबाट आत्मालोचना होस् भन्ने चाहन्छु। सभामुख महोदय, खुट्टा नकमाइकन हजुर मार्फत हामी रुलिङ चाहन्छौँ। यो देशलाई एकीकरण गर्न विश्वभर उपनिवेश प्रथा हाबी हुँदा समेत नेपाललाई सार्वभौम र अखण्ड एकबद्धता राख्न पृथ्वीनारायण शाहदेखि वीर बलभद्र कुँवर, अमरसिंह थापा, भक्ति थापा, भीमसेन थापा लगायत महान योद्धाहरूको योगदानको कथा हामीले पढ्दै आएका छौँ। मलाई सम्झना छ, श्रद्धेय प्रधानमन्त्रीज्यू मेयर हुँदै गर्दाखेरि ग्रेटर नेपालको नक्सा कार्यकक्षमा राखेर प्रधानमन्त्रीज्यूले पनि त्यो इतिहास पढ्नुभएकै होला। आज किन र कसको स्वार्थमा हाम्रो स्वाभिमानमाथि उहाँ धावा बोल्दै हुनुहुन्छ? प्रधानमन्त्रीज्यूको अभिव्यक्तिले आफ्नो ज्यानलाई आहुति दिएर नेपालको सीमा पूर्वमा चिवा भन्ज्याङदेखि पश्चिममा लिम्पियाधुरासम्म कायम गराउने ती अमर शहीदहरूको आत्मसम्मान कति गिरेको होला।
प्रधानमन्त्रीज्यूले दिनुभएको वक्तव्य, स्टेटमेन्ट यो गलत हो। उहाँले यसलाई स्पष्ट पार्नुपर्छ, उहाँले यसको व्याख्यालाई सच्याउनुपर्छ भन्ने एउटा हाम्रो महत्त्वपूर्ण कुरा छ सभामुख महोदय। यो दुईटा उपाय बाहेक यो सदनको अवरोधलाई खुलाउने त कुनै पनि उपाय हामीले देखिराखेको छैन। अब यता यो कुराहरूमा प्रधानमन्त्रीलाई ज्ञान छैन भने पनि होइन, किनभने प्रधानमन्त्रीज्यूले एउटा कर्मचारीले उहाँलाई गरेको मेसेजलाई राष्ट्रिय मुद्दा बनाइदिनुहुन्छ, सामाजिक सञ्जालमा खिसीट्युरी व्यङ्ग्य र बुलिङलाई प्रमोट गर्दै हुनुहुन्छ, तर त्यो कुरा उहाँले गर्न सक्ने, सदनमा उठेका यी विषयहरूमा उहाँले बोल्न नसक्ने, उहाँलाई विषयान्तर गराउन त हामी कसैले उहाँलाई सिकाउनै नपर्ने रहेछ। र अर्को कुरा सभामुख महोदय, राजा पृथ्वीनारायण शाह हुँदै विभिन्न योद्धा र सेनाहरूले एकीकरण गरेको यो मुलुक आज गणतन्त्रको प्रधानमन्त्रीको एउटा वक्तव्यले देश विभाजित भइराखेको छ। देशका नागरिकहरू आफ्नै सीमा, आफ्नै देशको पक्ष विरुद्ध लागिराखेको छन्। यो सामान्य विषय होइन सभामुख महोदय। र अर्को कुरा, हिजो यस सम्मानित सदनमा बीवाईडीको कर छली प्रकरणबारे हामी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य दलहरूले पनि विषय उठाउनु भएको छ। आज अर्थमन्त्रीज्यू आउनुभएको छ, मलाई विश्वास छ उहाँले यस संसदमा आएर स्पष्टीकरण दिनुहुन्छ होला। तर यो विषय यति गम्भीर भएको छ कि निष्पक्ष र विश्वसनीय छानबिन अब अपरिहार्य बनिसकेको छ। त्यसैले छानबिन प्रक्रिया सम्पन्न नहुँदासम्म अर्थमन्त्रीले आफ्नै विवेक प्रयोग गरेर सुशासन कायम गर्नको लागि नैतिकता र निष्पक्षताको दृष्टिकोणले उहाँले आफू आफ्नो जिम्मेवारीबाट पर रहनुपर्छ जस्तो लाग्छ। म अर्थमन्त्रीज्यूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। अघिल्लो सरकारमा हुँदा यही संसदमा उहाँले भन्नुभएको थियो, शङ्करदास किन तीर्थ भट्टराईकै अध्यक्षतामा सुनपानी छर्कने समिति बनाए भइहाल्यो नि। त्यो यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ, लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ, संरक्षणको कुरा छ। आज अर्थमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, do you want to take your words back? किनभने आज तपाईँ फरक बेन्चमा हुनुहुन्छ, अस्ति प्रतिपक्षमा हुँदा यसो भन्नुभयो, आज सत्तापक्षमा हुनुहुन्छ। कि के गर्नुहुन्छ अर्थमन्त्रीज्यू? आज पनि सुनपानी छर्कने कि निष्पक्ष छानबिन समिति बनाएर सुशासनको मानक स्थापित गर्ने?